सरकारले अत्यन्त राजनीतिक प्रतिशोधको बाटोमा हिँड्यो, आफ्ना विपक्षीलाई सकाइहाल्नुपर्छ भनेर प्रतिशोधको राजनीतिमा सरकार हिँड्यो भन्ने कुरा।
मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तो किसिमको पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको छ।
अब त माधव नेपालजी बन्नुभयो। अब यो तरिकाले त धेरै मानिसले गल्ती गरेका छन्, चाहे नीतिगत रूपमा होस् वा नीतिगत रूपमा बाहिर भए।
आज सत्ता मजबुत छ, दुई तिहाईको छ भने त्यसमा नक्कली भुटानी पर्यो, त्यसमा टीका पनि पर्यो, त्यसमा गिरिबन्धुको प्रक्रिया सुरु हुँदै थियो, ती सबै परे।
भनेको नक्कली भुटानी पनि पर्यो त्यसमा, सबै पर्यो।
मुलुकलाई बिगार्नेलाई सबैलाई कारबाही हुनुपर्छ र जेल पनि अलिक ठुलो गराउनुपर्छ।
आज म माथि जुन खालको यहाँ परिपञ्च रचिएको छ, अब धेरैको लागि चाहिँ यो बाटो खुल्यो, अब धेरैजनालाई अप्ठ्यारो पर्छ, सुरुवात चाहिँ मबाट भयो, अब धेरैजना यसमा पर्नेवाला छन् भनेर रवि लामिछानेले भन्नुभएको थियो। उहाँले गरेको भविष्यवाणी पुग्या हो अहिले।
कसले कसलाई थुर्यो भन्दा पनि अख्तियारले निर्णय गरौँ।
हामी आफ्नो मुद्दाबाट एक इन्च पनि तलमाथि छैनौँ आजको।
सत्ताको राप र तापमा, सत्ताको महत्त्व आकांक्षामा यिनीहरूले मान्छे नै गरेनन्।
रविजी माथि प्रतिशोधको राजनीति सुरु भएदेखि उठाएको हो। यो हामीले धेरै राजनीतिक नेताहरूलाई हामीले बुझाउने प्रयास पनि गऱ्यौँ। यो चाहिँ हेर्दाखेरि तपाईँहरूलाई किनभने जुन ढङ्गले सहकारी समितिको बन्यो, त्यसले संसदको समितिले एउटा निष्कर्ष निकाल्यो, त्यसमा सहकारीमा रविले चाहिँ संलग्न हुनुहुन्न भनेर त्यो समितिले भन्यो। त्यसका बावजुद पनि कम्पनीमा भएको संलग्नतालाई लिएर जबरजस्ती सहकारीको मुद्दा बनाइयो, त्यहाँ राखियो।
अवस्था परिवर्तन गर्नका लागि संसदबाट होइन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नगरिकन यो संसद यस्तै रहन्छ। हस्, यति नै भने।
सत्तामा जाने, महँगा गाडी किन्ने, महँगो घर बनाउने, महँगा सोफा किन्ने, मोज बस्ती गर्ने, कसैको पनि जनता धनी होस्, मुलुक बनोस् र म बन्छु भन्ने कुरा भएन।
हामीलाई सानो सङ्ख्या छौँ, यिनीहरूलाई त पेलेरै अगाडि बढ्छौँ भन्न थाल्नुभयो भने हामी बिस्तारै तपाईँहरूकैसम्म आएर पढ्दै जान्छौँ ती इमेलहरू। अब रवि लामिछाने दिल्ली बजार आएर जन्मिनु पर्ने मान्छे त होइन नि त, उहाँले त जन्माएर 21 जना सांसद ल्याएर चौथो ठुलो दल।
पूर्व प्रधानमन्त्रीलाई पहिलो पटक सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हामी शाही आयोगतिर गएनौँ, शेरबहादुर देउवाको विषय मैले जोड्न चाहिनँ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता भएर उहाँको सांसद पद निलम्बन भइसक्यो। यो घटनालाई कसरी हेर्नु भएको छ नेपालको जियो पोलिटिक्समा?
अब यसमा दुई ढङ्गले हेरिराखेका छौँ हामीले। एउटा चाहिँ मूल रूपमा सुशासनको पक्षमा र भ्रष्टाचारको विरोधी पार्टी त्यो प्लेटफर्ममा उभिएको राजनीतिक दलको हिसाबले जुनसुकै पद जुनसुकै व्यक्ति भए पनि उहाँहरूमाथि छानबिन हुनुपर्छ र भ्रष्टाचार गर्नुभएको छ भने न्यायिक निरूपण हुनुपर्छ भनेर हामीले पछि लामो समयदेखि उठाइरहेको मुद्दा नै हो। र पछिल्लो कालखण्डका सबै काण्डहरू छानबिन हुनुपर्छ, न्यायिक छानबिनै हुनुपर्छ भन्ने कुरा उठाइराखेका थियौँ। र यो कुरालाई यसरी एउटा न्यायिक निरूपणको बाटोबाट कुनै पनि राजनीतिक प्रभावबाट मुक्त भई गरिएको छ भने त्यो विषयलाई हामी स्वागत नै गर्छौँ। आज यसले चाहिँ अब नेपालको राजनीतिमा कुनै पनि व्यक्ति, कुनै पनि पार्टी, कुनै पनि पद छानबिनको दायराबाट मुक्त हुन सक्दैन भन्ने मानक चाहिँ स्थापित गरेको छ। यसले भविष्यलाई पनि राम्रो सुशासनको पक्षमा हुने सबैलाई एउटा राम्रो बाटो पक्कै पनि खुलेको छ भन्ने मलाई लाग्छ।
जस्तो रवि लामिछानेले के भन्नुभएको थियो भने कुनै बेला आज म माथि जुन खालको यहाँ परिपञ्च रचिएको छ, अब धेरैको लागि चाहिँ यो बाटो खुल्यो, अब धेरैजनालाई अप्ठ्यारो पर्छ, सुरुवात चाहिँ मबाट भयो, अब धेरैजना यसमा पर्नेवाला छन् भनेर रवि लामिछानेले भन्नुभएको थियो। उहाँले गरेको भविष्यवाणी पुग्या हो अहिले सुरुमा?
अहिले जुन ढङ्गले जुन जुन हामीले रविजीले लगायत हामीले सुरुदेखि के भन्यौँ भने सरकारले अत्यन्त राजनीतिक प्रतिशोधको बाटोमा हिँड्यो, आफ्ना विपक्षीलाई सकाइहाल्नुपर्छ भनेर प्रतिशोधको राजनीतिमा सरकार हिँड्यो भन्ने कुरा हामीले त्यति बेला र त्यो बाटोमा त्यति बेला पनि हामीले विभिन्न नेताहरूलाई पनि यो बुझाउने पनि प्रयास गरेको कि यो प्रतिशोधको राजनीतिले कसैलाई पनि हित गर्दैन। र डर यति बेला चिन्ता चाहिँ फेरि त्यही नै हो। कतै अहिले उठिरहेको आशंका चाहिँ संवैधानिक निकायको अधिकारमाथि सत्ताको छाया परेर विपक्षका मानिसहरूमाथि पनि आक्रमणको सिलसिला सुरु भएकै भन्ने आशंका चाहिँ स्वाभाविक रूपमा देखिन थालेको छ। तर हामी चाहन्छौँ त्यो आशंका आशंका होस्, त्यो आशंका गलत साबित होस् र यो विशुद्ध भ्रष्टाचारसँग जोडिएको विषयलाई निष्पक्ष अनुसन्धान गरेर मुद्दा दायर गरेको होस् भन्ने आशा चाहिँ गर्छौँ, तर पनि आशंकाका स्थानहरू चाहिँ देखिएका छन्।
जस्तो विगतलाई स्मरण गर्दाखेरि विजय कुमार गच्छेदार जो ललिता निवास जग्गा प्रकरणमा जोडिनु भएको थियो, विजय कुमार गच्छेदारको विषयमा, ललिता निवासले को विषयमा, विजय कुमार गच्छेदारको विषयमा चाहिँ विशेष अदालतले एउटा नजिर स्थापित गरेको छ कि नीतिगत भ्रष्टाचार भनेर। र अहिले पनि राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले पनि त्यो कानुन अहिले पनि अब बाहिर नआइसकेपछि त त्यो विचार
गृहमन्त्री अथवा नेपाली कङ्ग्रेससँग यो विषयलाई लिएर हाम्रो पार्टी सभापतिको अड्डासारको विषयसँग कुनै पनि राजनीतिक सम्झौता गर्ने पक्षमा छैनौँ। यो उहाँले आफूले पाएको अधिकार प्रयोग गरेर अदालतबाट स्वीकृत लिएर अड्डासारको प्रक्रियामा उहाँ जानु
तर डिजीले साइन गरेनन् अरे।
मैले त्यो उहाँले ढिलो गर्न सक्नुहोला, तर यसलाई अनन्तकालसम्म लम्ब्याउन सक्ने क्षमता उहाँहरू राख्नुहुन्न, किनभने यो एउटा कैदीको रूपमा रहनुभएको रवि लामिछानेको अधिकारको विषय हो। उहाँको अधिकारको विषयलाई हामी राजनीतिक सौदाबाजी को क्रममा हामी लाँदैनौँ। उहाँले आफ्नो अधिकार पाउनुहुन्छ, त्यो सुनिश्चित हुन्छ नै। त्यसले गर्दाखेरि हामी कसैसँग पनि रासोपा रविजीको यो विषयलाई लिएर कुनै छलफलमा सौदाबाजीमा छैन।
जस्तो राजनीतिका पण्डितहरू अहिले पछिल्लो समयमा के भनिरहेका छन् भने माइट is right भन्छ के, जसको हातमा लठी उसैको भैँसी भन्छौँ नि हामी नेपालीमा, जसको हातमा शासन उसैले चाहिँ डन्डा चलाउने खालको भनेको यो चाहिँ पाकिस्तानको शैली, एउटा इक्जाम्पलको रूपमा माइट is right. यो बेसमा चाहिँ अहिले नेपालको जियोपोलिटिक्स अगाडि बढ्यो, यो धेरै खतरनाक छ भनेर केही राजनीतिका पण्डितहरूले यस्तो खालको कुरा गरिरहेका छन्। कुन लयमा जाँदैछ अहिले नेपालको राजनीति?
यो विषय हामीले पनि रविजी माथि प्रतिशोधको राजनीति सुरु भएदेखि उठाएको हो। यो हामीले धेरै राजनीतिक नेताहरूलाई हामीले बुझाउने प्रयास पनि गऱ्यौँ। यो चाहिँ हेर्दाखेरि तपाईँहरूलाई किनभने जुन ढङ्गले सहकारी समितिको बन्यो, त्यसले संसदको समितिले एउटा निष्कर्ष निकाल्यो, त्यसमा सहकारीमा रविजी चाहिँ संलग्न हुनुहुन्न भनेर त्यो समितिले भन्यो। त्यसका बावजुद पनि कम्पनीमा भएको संलग्नतालाई लिएर जबरजस्ती सहकारीको मुद्दा बनाइयो, त्यहाँ राखियो। त्यो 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 नै त्यसले हामीलाई के स्पष्ट ढङ्गले के भनिसकेको थियो भने रविजी गृह मन्त्रालयमा हुँदाखेरि उहाँले अनुसन्धान गर्न लागेका विषयहरूलाई लिएर प्रतिशोध साधिँदैछ। आज सत्ता मजबुत छ, दुई तिहाईको छ भन्ने त्यसमा नक्कली भुटानी पर्यो, त्यसमा टिका पनि पर्यो, त्यसमा गिरिबन्धुको प्रक्रिया सुरु हुँदै थियो, ती सबै परे होइन।
भनेको नक्कली भुटानी पनि पर्यो त्यसमा, सबै पऱ्यो, बालकोट र बुढा नीलकण्ठसम्म पऱ्यो,
त्यसले गर्दाखेरि त्यसमा बाँसबारी पनि पर्यो, अनेक खाले विषयहरू परे, सबै परे, सबैलाई उहाँहरू आफै आफै पर्ने जस्तो सम्भावना छ भनिएका विषयहरूबाट सत्ताबाट बाहिर हुने बित्तिकै उहाँलाई त्यही ढङ्गले राजनीतिक प्रतिशोध साध्ने हिसाबले यो मुद्दा अगाडि बढाउने बित्तिकै हामी अब यसले जुन प्रेसिडेन्स सृजना गर्दैछ, नजिर स्थापित गर्दैछ, त्यो नजिरले भोलि कसैलाई पनि छोड्दैन।
अनेक खाले पऱ्यो।
सत्तामा जो जान्छ त्यसले आफ्नो विपक्षीलाई चाहिँ कुनै न कुनै मुद्दा लाएर फसाइहाल्ने जुन राजनीति यो सरकारले सुरु गरेको छ त्यसले यो देशको यो मुलुकको भलो गर्दैन। आजै सचेत हुनुपर्छ भनेर हामीले त्यति बेलादेखि नै उठाएको विषय हो। र त्यो चाहिँ आज दुर्भाग्यवश यो विभिन्न क्रममा यो देखिरहेको छ र त्यसमा झन् संवैधानिक निकायमाथि पनि प्रश्न उठ्ने गरेर हुनु चाहिँ अत्यन्त चिन्तापूर्ण कुरा चाहिँ हो।
जस्तो अब यो अब अन्तिम अन्तिम मैले प्रश्न गर्न चाहेँ, जस्तो अहिलेको समग्र सिनारियो हेर्दाखेरिमा चाहिँ कङ्ग्रेस झस्कियो, अबको पालो चाहिँ कङ्ग्रेसी नेताहरूको पनि केही लिस्टहरू चाहिँ छ अख्तियारसँग, र विशेष गरी 28 गतेभित्र नै केही होला, बाहिर चलेका कुरा है, फेरि हामीले सुनेको कुरो 28 गतेभित्र नै केही होला भन्ने खालको कुरा आएपछि अहिले कङ्ग्रेसी जनहरू पनि झस्किएको र अहिलेको गठबन्धनलाई चाहिँ तोड्ने, तोड्दाखेरि फेरि रासोपासँग पनि नजिक हुनु पर्यो, तर कङ्ग्रेस र रासोपाको चाहिँ केही दूरी बढेको विभिन्न कारणले त्यो सबै कुरालाई चाहिँ मनन गरेर छलफल गरेर चाहिँ अब समग्र छलफल गरेर अहिलेको गठबन्धन चाहिँ तोडेर अर्को सरकार बनाउने कोर्समा जान सक्छ है भनेर पनि अहिले यो गाईँगुइँ चलेको छ। यी सदन बाहिरै हामीले सुनिरहेछौँ गाईँगुइँ। के छ अब अहिलेको कङ्ग्रेस झस्कियो, अब यो गठबन्धन टुट्दैछ, रासोपासँग पनि भित्रभित्र संवाद हुँदैछ, अब सरकारको नेतृत्व पनि परिवर्तन हुन सक्छ भन्ने कुराहरू आइरहेको छ। अब कङ्ग्रेस र रासोपाको साथ सहयोग एकता मिलन हुने त्यो खालको सम्भावना कतिको छ?
मिलन हुने सरी जस्तो गगन थापा मैले जोडिहालेँ, गगन थापासँग लामो समय डिपी अर्यालको छलफल भयो भन्ने आज मात्रै बाहिर आएको छ, यो हो के सत्य हो?
त्यो सत्य होइन, त्यो गगनजीको विषय चाहिँ अलि असत्य हो। नेपाली कङ्ग्रेससँग यो भिजिट भिसा र मानव तस्करीको विषय जसरी हामीले उठाएका छौँ र त्यसको कारणले संसद अवरुद्ध छ, त्यसको विषयमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले, हाम्रो प्रमुख सचेतक सन्तोष परियार र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, उताका प्रमुख सचेतक श्याम घिमिरे र ज्ञानेन्द्र कार्की बीच आज यही विषयमा संवाद भएको र हामीले हाम्रो तर्क र आफ्नो अडान स्पष्ट रूपमा राखेर बुझाएर पठाएका छौँ। विशेष गरी मूल रूपमा उहाँहरूले यो विषयलाई चाहिँ सामान्य गृहमन्त्रीको राजीनामा अथवा मात्रै मागिरहेछ र यो चाहिँ अख्तियारले छानबिन गरेको, संवैधानिक निकायले छानबिन गरेको विषयमा किन अर्को आयोग चाहियो भन्ने उहाँहरूको पोजिसन थियो। त्यसलाई चाहिँ हामीले के भनेका छौँ भने यो एयरलाइन्स, म्यान पावर, विदेशी दूतावासका संलग्नतादेखि कर्मचारी र राजनीतिक नेतृत्वको संरक्षणसम्म रहेको भनिएको यो विषय सामान्य यो अख्तियारले हेर्न सक्ने मुद्दा होइन, घुसखोरीको र भ्रष्टाचारको मुद्दा होइन। यसमा दसौँ हजार नेपालीहरू पीडित हुनुहुन्छ विदेशमा अत्यन्त अप्ठ्यारो ठाउँमा। त्यसले गर्दाखेरि त्यो गाम्भीर्यता तपाईँहरूले लिनुपर्छ भनेर हाम्रो आफ्नो पोजिसन राखेर पठाएका छौँ र आजको संवाद चाहिँ त्यही विषयमा मात्रै केन्द्रित थियो।
भनेको यो छलफल सत्ता
सत्ता राजनीति अथवा कुनै
तपाईँहरूले प्रमाण चाहिँ प्रस्तुत गर्न पाउनु भएन, सदन चलेको छैन, सदनमा पेश गर्छु भन्नुहुन्थ्यो, तपाईँकोमा कति आएको छ प्रमाणहरू?
मेरोमा पनि इमेलहरू प्रशस्त छ। समग्रतामा हाम्रो 5-6 जना सांसदकोमा 1500 जति इमेल्सहरू आएका छन्।
त्यो बुझाउन पाउनु भएन तपाईँहरूले, सदन चलेकै छैन, देखाउन पनि पाउनु भएन भित्र।
त्यो अब त्यो सदन चल्ला, मूल रूपमा चाहिँ अझै सदनमा भन्दा पनि समितिले प्राप्त गर्नुपर्छ ती कुराहरू, किनभने भोलि सदन चलेन भने हामीलाई आएका विषयहरू त हामी सार्वजनिक गर्दै गइहाल्छौँ। उहाँहरूले जबरजस्ती सदन चलाउने यो विषयलाई अत्यन्त सामान्यीकृत गरेर हामीलाई सानो सङ्ख्या छौँ, यिनीहरूलाई त पेलेरै अगाडि बढ्छौँ भन्न थाल्नुभयो भने हामी बिस्तारै तपाईँहरूकैसम्म आएर पढ्दै जान्छौँ ती इमेलहरू।
ओके,
अब पार्टी सभापति यहाँ दिल्ली बजार कारागार आउने कुराले
यो खास राजनीतिक विषय नै थिएन, यतिकै राजनीतिक बनाइयो यो परिवारसँग के एउटा।
होइन, दिल्ली बजारले धेरै जन्माएको छ, धेरै नेताहरूलाई त्यहीँबाट पार्टी जन्माएर 6-7 सिट अहिले पनि छ।
हजुर, अब रवि लामिछाने दिल्ली बजार आएर जन्मिनु पर्ने मान्छे त होइन नि त। उहाँले त जन्माएर 21 जना सांसद ल्याएर चौथो ठुलो दल को नेता भएर दुईचोटि गृह र उप प्रधानमन्त्री भइसकेको मान्छेलाई दिल्ली बजारले अब जन्माउँदैन। त्यसले गर्दाखेरि उहाँ परिवारसँग अब यस्तो विषम परिस्थितिमा उहाँको अधिकार पनि हो आफूलाई बस्न चाहेको ठाउँमा।
तपाईँहरूलाई पनि भेट्न सजिलो हुने भयो नि।
बेला बेला गइरहनु परेन अब रूपन्देही।
स्वाभाविक रूपमा त्यसले परिवार, साथी सङ्गति, पार्टीका साथीहरू लगायत सबैसँग शुभेच्छुकसँग निरन्तर संवाद हुन पनि त्यसले सहयोग गर्छ भन्ने एकदमै यो ह्युमेनिटेरियन विषय हो, यो राजनीतिक विषय होइन।
हस्, thank you.
होइन, उहाँले त्यहीँबाट चलाउनुहुन्छ अब पार्टी।
पार्टी त चलिरहेछ नि, किन पार्टी बन्द भएको छ र?
होइन, अहिले अलि टाढा हुँदा त्यो सम्बन्ध भनेको दूरी टाढा हुँदा आउने जाने हटोहट नभएको अवस्थामा यहाँ हुँदा त केही हुन्छ कि फरक भन्ने।
होइन, होइन, पार्टी चलिरहेछ, पार्टी अगाडि बढिरहेछ, पार्टी झन् बलियो भएको छ। आज रासपाले उठाएको मुद्दाले यत्रो दिन संसद अवरुद्ध छ, गजब पार्टी चलिरहेछ।
ए भनेको यो तपाईँहरूको मुद्दाले आज सदन यस्तो भइरह हो।
हामीले उठाएकै मुद्दा ठिक छ।
माओवादीले भन्छ हाम्रो मुद्दा हो, अडिग चाहिँ हामी हो।
अडिग हामी आज प्रतिपक्षी दलहरू एकै ठाउँमा छौँ र यो अडान हामी सबै सँगै लान हामी प्रतिबद्ध पनि छौँ।
भोलि माओवादी मिलिहाल्यो भने खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
हामी आफ्नो मुद्दाबाट एक इन्च पनि तलमाथि छैनौँ आज।
नेताहरूले विभिन्न ठाउँमा नियुक्ति गर्दा पार्टीभन्दा माथिका अलिक गम्भीर मान्छेहरूलाई नियुक्ति गरौँ भनेर भन्यौँ। सत्ताको राप र तापमा, सत्ताको महत्त्व आकांक्षामा यिनीहरूले मान्छे नै गरेनन्, होइन? नेपालका सबै संस्थाहरू कमजोर भए। तसर्थ कसले कसलाई थुर्यो भन्दा पनि अख्तियारले निर्णय गर्यो, कहिले न्यायालयले निर्णय गर्छ। त्यसकारण नेताहरूले के बुझ्न पर्यो भने सत्ताको राप र तापमा मुलुकलाई र जनतालाई घाटा हुने काम कसैले पनि गर्नुहुन्न भन्ने नेतृत्वले बुझ्न पर्यो। अब त माधव नेपालजी बन्नुभयो, अब यो तरिकाले त धेरै मानिसले गल्ती गरेका छन्, चाहे नीतिगत रूपमा होस् वा नीतिगत रूपमा बाहिर भएर हो।
अब जुन मन्त्री परिषदको निर्णयमाथि नै अख्तियार पुग्ने भनेपछि त यो त अब कोही पनि बाँकी नरहने भयो भन्नु।
अनि मन्त्री परिषदको निर्णयमा जे पनि गर्न पाइन्छ, मुलुकलाई र जनतालाई घाटा लाग्ने काम गर्न पाइन्छ? यो त मुलुक हो नि, व्यक्ति त आउने जाने गर्छ नि, मुलुक त रहन्छ नि, मुलुकलाई घाटा हुने काम गर्न पाइन्छ? कारबाही सबैलाई हुनुपर्छ, एउटालाई मात्र होइन। र मुलुकलाई बिगार्नेलाई सबैलाई कारबाही हुनुपर्छ र जेल पनि अलिक ठुलो गराउनुपर्छ। र
अब सुन्नुपर्छ नि, यो सबै संवैधानिक निकायहरूमा जताततै अहिले एमालेकरण भयो भन्ने प्रतिपक्षको आरोप छ, यसमा के भन्नुहुन्छ? काङ्ग्रेस पनि चुपचाप हेरिरहेको छ।
कङ्ग्रेसले चुपचाप हेर्ने भन्दा नेपालका कुनै पनि नेताहरूले संवैधानिक निकायदेखि शिक्षा क्षेत्रदेखि आफ्ना व्यक्ति खोजे, मुलुकका व्यक्ति खोजेनन्। त्यसकारणले यो हुन्छ भनेर हामीले पहिले नै भनिसकेका छौँ। त्यसकारण सही मान्छे सही ठाउँमा सही समयमा राख्न पर्यो। मैले हिजो पनि तपाईँहरूसित भनेको छु, यो तरिकाले हाम्रा आदरणीय नेताहरूले प्रजातान्त्रिक आन्दोलनमा लड्नुभयो, उहाँहरूको ठुलो योगदान छ, जेल पर्नुभयो, न उहाँहरूले व्यक्ति चिन्न सक्नुभयो, न समयको उपयोग गर्न सक्नुभयो, न सत्ता सञ्चालन गर्न सक्नुभयो। त्यसको दुर्भाग्य आज नेपाली युवाविहीन हुँदैछ। यो कुरा हामीले बुझ्नुपर्छ।
राजतन्त्र पालामा जसरी मुद्दा चलाइन्थ्यो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपालाई जसरी 2 वर्ष कारागार हाल्ने जुन निर्णय भएको थियो त्यस्तै दोहोरिन थाल्यो अब गणतन्त्र।
प्रवृत्ति राजतन्त्र होस् वा प्रजातन्त्र होस्, प्रवृत्ति एउटै भयो। सत्तामा जाने, महँगा गाडी किन्ने, महँगो घर बनाउने, महँगा सोफा किन्ने, मोज बस्ती गर्ने, कसैको पनि जनता धनी होस्, मुलुक बनोस् र म बन्छु भन्ने कुरा भएन। त्यसकारण प्रवृत्ति एउटै भयो, व्यक्तिका कुरा नगरौँ। व्यक्ति परिवर्तन भयो, तर प्रवृत्ति र सोचाइमा कुनै परिवर्तन भएन।
अहिले पनि यो चाहिँ संसदमा खिचातानी जसरी भिजिट भिसा प्रकरण छ, हामीले अहिले पनि भनेका छौँ 2064 सालदेखि अहिलेसम्म 18 वर्षमा करिब करिब 8 लाख मान्छेलाई बेचिए, ती सबैको छानबिन गरौँ, छानबिन गरेर भिजिट भिसाका दोषीलाई कानुनी कारवाही गरौँ भन्ने अहिले हाम्रो माग छ। र साथसाथै अहिले हामीले प्रश्न के भनेका छौँ भने अहिले जसरी यो व्यवस्था रिभेन्सका रूपमा आयो, अवस्था परिवर्तन गर्नका लागि संसदबाट होइन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नगरिकन यो संसद यस्तै रहन्छ। हस्, यति नै भने।